Digital, enjoy with us.
तँलाई चाहिँ मैले खुवाइरहनु पर्छ।
तँलाई कापी कलम चाहियो? यी ला, पढेर चाहिँ के नाच्छस् नि तैँले? हेरौँ नि। तँलाई म नि होइन भाइ बहिनीलाई भनेर राखेको खाना पनि आफू खाइसक्।
धेरै दुःख नभोगेस्, हामीभन्दा धेरै नबाँचेस्।
हाम्रा लागि आकाश समान छैनन्, धरती समान छैनन्। अरूको त कुरै नगरौँ मिना, हामी जसको कोखबाट निस्कन्छौँ त्यो कोखले पनि हामीलाई छोरी भनेर घृणा गर्छ।
यसो केही सुधार हुँदैन त सर?
नो, सुधार हुँदैन।
आर्ट फिल्म नेपालमा पहिलो बनेको छ। यस्ता फिल्महरू अरू अरू पनि बनुन् भन्ने म आशा राख्दछु। जस्तै उहाँले त्यो सुरुको बेलामा नबुझिँदाखेरि र कतिपय कुराहरू जुन तपाईँको एउटा हुन्छ नि जेन्डरको लागि जुन डिफ्रेन्सिएसन निकाल्दाखेरि त्यो चाहिँ मलाई एकदमै भावुक भयो, किन त्यो चिज बुझिदिएको थिएन र त्यो बुझिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको। र अरू पनि त्यस्ता धेरै ठाउँमा छन् जहाँ यो भन्न सक्दिनँ म, तर यो नमुना फिल्म बनेको छ। यो यस्ता फिल्महरू बन्नुपर्छ र यसलाई चाहिँ नेपाल गभर्मेन्टले पनि संरक्षण गरेर राख्नुपर्छ।
एकदम राम्रो लाग्यो, रोएँ, रुवायो। जस एकदम राम्रो प्रयास उहाँहरूले राम्रोसँग टिमले राम्रो काम गर्नुभएको छ। बच्चा आर्टिस्टको, ठुलो भएर गर्ने आर्टिस्टको, इभन झमक कुमारी उहाँ आफै पनि गर्नुभएको छ होइन। एकदम राम्रो लाग्यो, इन्सपिरेसन छ। हरेक नेपालीले एकचोटि हेर्नै पर्छ। खालि के अरे मनोरञ्जन एकदम इन्टरटेनिङको लागि मात्रै होइन, कुनै कुनै फिल्म चाहिँ जीवनमा एउटा प्रेरणा पाउनको लागि हुन्छ नि। उहाँको यो फिल्म हेरेर कस्तो फिल हुन्छ भने हामी त सक्षम छौँ नि, हामी निराश किन हुने होइन, त्यो एउटा प्रेरणा दिने राम्रो प्रयास गर्नुभएको छ र भएको पनि छ, राम्रो छ, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। म रोएँ धेरै ठाउँमा हुन्छ नि, ऊ बिचरा प्रयास गरेको, उसले क लेखेँ भन्दा गाना कस्तो राम्ररी उहाँहरूले पिक्चराइज गर्नुभएको छ, क लेखेपछिको खुसी व्यक्तको होइन, त्यतिखेर रोएँ। धेरै ठाउँ थियो रुनु। सानो बच्चाले नि एकदम राम्रो गर्नुभएको छ, ठुलो गर्नेले नि सबैको राम्रो छ। मैले त अझ डाक्टर साहबलाई सोचिरहेको थिएँ त्यो बच्चालाई कति दुःख दियो बिचरा, घिस्री घिस्री सुटिङमा त अझ गाह्रो हुन्छ, तर होइन एकदम राम्रो उहाँ बच्चाले उसले अवस्था थापा अनि ठुलो हुने कलाकार जो हुनुहुन्छ उहाँ सबैले राम्रो गर्नु।
फिल्महरू त हेर्ने पनि गरिन्छ, धेरै बन्ने पनि गर्छन्, त यो चाहिँ एकदमै टची रहेछ। म जस्तो स्ट्रङ मान्छेलाई पनि भित्र एकदम हृदयमै छोयो र यो खालको मुभीले एकदमै शिक्षामूलक, सन्देशमूलक, समाज परिवर्तनमा धेरै नै ठुलो रोल खेल्छ जस्तो मलाई लागेको छ। र यो मुभी यो नेपालमा छँदैछ, यसको नेपालको विभिन्न कुना कुनामा लगेर देखाइनुपर्छ। त्यो मात्रै नभएर हाम्रो नेपाली मुभी भए पनि यसले मलाई लाग्छ विश्वभरिका मान्छेहरूलाई नै सन्देश दिन सक्छ र ग्लोबल बनाउनुपर्छ। हजुर, अब जन्मने बित्तिकै धेरै नै अभिभावकहरू, सबै समग्रमा अभिभावकहरूले प्राय त्यो अपाङ्गलाई त्यस्तो व्यवहार गरेको पाइन्छ। तर अब यो मुभी जब हेर्नुभयो भने कुनै पनि अभिभावकले त्यस्तो जुन हेला गर्ने, विभेद गर्ने व्यवहार पटक्कै गर्नुहुन्न होला भन्ने मलाई लाग्छ। र यो मुभीले त्यो खालको स्ट्रङ मेसेज दिएको छ र सन्देश दिन्छ र उहाँहरूको व्यवहारमा परिवर्तन पक्कै हुनेछ। यो भिजुअलाइज गरिएको चिजले त धेरै नै गहिराइमा पुगेको पाइयो। बुकमा पढ्दा त्यति छोएको जस्तो लागेको थिएन, तर मुभी नै हेरिसकेपछि कस्तो भयो भने आफू त्यही ठाउँमा पुगेर त्यो घटनासँग सँगसँगै आफू पनि वरिपरि नै छु जस्तो फिल भयो। यो फिल्म हेर्ने अवसर सबैलाई हुँदैन। बुकको पाठक र फिल्मका दर्शकहरू अलि फरक पनि हुन सक्छन्, किन भन्दा त्यो पढ्ने विधा र हेर्ने विधा फरक हुनु पनि र त्यसको पहुँच पनि फरक हुन्छ। त्यस कारणले जब फिल्म हेरेको छ भने त्यो मान्छेले एकपल्ट फेरि फर्केर बुक हेरौँ भन्ने पक्कै लाग्छ। जस्तो मलाई एकपटक पढे पनि फेरि गएर पुरा पढ्नु जस्तो लागिरहेको छ, सुरुदेखि एकपल्ट दोहोऱ्याएर फेरि पढ्नु जस्तो लाग्यो अहिले। त्यस्तो मलाई लागेपछि अरू पाठकहरूलाई पनि लाग्ला र जसले सुन्नुहुन्छ यो बारेमा थाहा पाउनुहुन्छ अनि उहाँहरूले त हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
बायोपिकहरू बन्दाखेरि विभिन्न टपिकमा बन्ने गर्छन्, विभिन्न मुद्दाहरूलाई छुट्टा छुट्टै उठाइन्छ, त्यो मलाई पनि थाहा छ। अरू बायोपिकहरू पनि हेरेको थिएँ, तर यो जुन जीवन फुल कि काँडा भन्ने जुन बायोपिक बन्यो, यसले उठाउन गरेको खोजेको र टच गर्न खोजेको जुन मुद्दा छ त्यो मुद्दामा एकदमै गहिराइमा पुगेर न्याय गरेको र त्यसलाई एकदम भिजुअलाइज गर्न सकेको मैले पाएको छु।
मलाई त मैले जीवनसँग नजिक, अब झमकको जीवनसँग नजिकबाट रहेर सबै कुरा थाहा पाएको हुनाले यो त उत्कृष्टै लागेको छ। अब योभन्दा नि अझ किताबमा त हामीले त अझ धेरै यसमा कति किताबमा नभएका कुरा नि किताबमा भएका कुरा यहाँ आएका छैनन्। किताब हेर्दै हामी पढ्दाखेरि नि हामीले त्यो एक किसिमको अर्कै फिलिङ्स हामीले त्यो अनुभव गरेको होइन, त्यो जीवन कति कष्टप्रद थियो र कसरी होइन काँडाबाट काँडा पनि हो र जीवन फुल पनि हो भन्ने किसिमले यो अब यो मुभीले पनि त्यही दिएको छ र उनको जीवनले पनि त्यही कुरा दिएको छ। यो बनाउने क्रममा पनि अलिअलि के के कुरा थाहा भएको हुनाले अब धेरै कुरा सबै हाल्न सकिएन भन्ने खालको हाम्रो निर्माण पक्षको पनि कुरा आएको छ। झमक बहिनीकै पनि धेरै कुरा नहालौँ भन्ने किसिमको इन्ट्रेस्ट पनि थियो। त्यो हिसाबले न्याय त अब गर्नुभएको छ रोजिता बहिनीले, अर्को सानो बहिनीहरूले एकदमै राम्रो न्याय गर्नुभएको छ झमकलाई। त्यो हिसाबले जस यो चाहिँ राम्रो बनाएको छ, त्यो हिसाबले राम्रो गरेको छ भन्ने लाग्छ।
फिल्म चाहिँ झमक घिमिरे जस्तो हुनुहुन्छ नि, एउटा प्रेरणाको स्रोत र जीवनलाई कसरी सकारात्मक मोडबाट बाँच्न सकिन्छ भन्ने जुन उहाँको आफ्नै जीवन कहानी छ त्यो पुस्तकमा र फिल्ममा जस्ताको त्यस्तै आएको छ। कलाकारहरूको एउटा बेजोड अभिनय पनि छ, तर पुस्तकमा भएका सबै मसिना चिजहरूलाई यो 1.25 घन्टाको फिल्ममा अटाउन सकिँदैन, होइन? त्यसकारण फिल्म एउटा असाध्यै गर्वयोग्य छ र यो टिमले जसरी यो फिल्मलाई मेहनत गर्नुभएको छ त्यो मेहनत अनुसारको आएको छ। तर मलाई एउटा भन्न मन लागेको कुरा, एउटा यो बायोपिक चलचित्र देशभित्र एउटा जीवित व्यक्ति, जीवित मात्रै होइन, उहाँको जीवन कहानी मलाई लाग्छ अहिले देशमा सबैभन्दा बढी पढिएको पुस्तकमा पर्छ। तर आज देशव्यापी चलचित्र प्रदर्शन गर्ने बेलामा सिभिल मल जस्तो हलमा जब 2 दिन दुईटा सो गरेपछि हलबाट फिल्म क्विट हुन्छ। हेर्नुहोस् है, अहिले गोपीकृष्ण मुभिजमा मात्रै त्यो फिल्म चलिरहेको छ। अनि अन्य विविध फिल्महरू चाहिँ एकदम जति चाहिँ त्यसमा शृङ्गारिक कुराहरू हुन्छ, जति मार्केटेड कुराहरू हुन्छ, त्यो चाहिँ अलि बढी बिकाउ हुने। तर यस्तो खालको पोजिटिभ भाइब्स दिने, जीवनप्रति सकारात्मक वेबाट चाहिँ बाँच्न सिक्नुपर्छ, हिँड्न सिक्नुपर्छ र यस्तो खालको अशक्त जीवनहरू पनि संसारको लागि मोटिभेट हुन सक्छ र संसार थर्काउन सक्छ भन्ने चिजहरूलाई चाहिँ किन कम्युनिटीले, किन वितरकहरूले, किन यो हल मालिकहरूले, किन राज्य स्तरबाटले पनि यो खालको हेलो होचोमा पर्नुपर्छ भन्ने क्वेसन चाहिँ म गर्न चाहन्छु। त्यसकारण पनि यो जीवन काँडाकी फुल अहिले पनि हामीलाई देशव्यापी फोन आउँछ, हाम्रो झमकजीलाई सबभन्दा बढी यो फिल्म चाहिँ प्रदर्शन सुरु हुने भन्ने जब प्रचार सुरु भयो, उहाँ चाहिँ आफ्नै कारण व्यस्तताले धनकुटाबाट यहाँ आउन सक्नुहुन्न। म झमक घिमिरे साहित्य कला प्रतिष्ठानको उपाध्यक्ष पनि हुँ। उहाँ यहाँ आउन सक्नुहुन्न, आफ्नो बाध्यता छ, होइन? तर उहाँले अहिले यो फिल्म यहाँ चल्यो, देशभरि चल्यो भन्ने कुरासँगै उहाँले बोक्नुभएको बर्डन यति धेरै छ कि यो फिल्म हेर्न कहाँ पाइन्छ, यो सेड्युल कहिले कहिले हो भन्ने कुराहरू उहाँले जुन बोझ बोकिरहनु भएको छ, यो कुरालाई हामीले किन एक्सेप्ट गर्दैनौँ? यो दर्शकलाई पनि प्रश्न, वितरकलाई प्रश्न, हल मालिकलाई प्रश्न, राज्य लेभलबाट फिल्म व्यवस्थापन गर्ने यो टेक्निकलाई पनि प्रश्न हो मेरो। त्यसकारण यो फिल्म एउटा राम्रो चाहिँ फिल्म हो, पोजिटिभ फिल्म हो, होइन? जीवनप्रति जोस जगाउने, जीवनप्रति हरेस नखाइकन बाँच्न सिकाउने फिल्म मात्रै होइन, एउटा जीवित मान्छेको साँचो सत्य कहानी पनि हो र त्यस्तो व्यक्तित्वहरूलाई बाँच्न सिकाउने एउटा तरिका पनि छ यसमा।
जतिजनाले हेर्नुभयो उहाँहरू सबैले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। हिजो भर्खरै म आफै पनि एउटा साधारण दर्शकको रूपमा हेर्नु गएँ होइन, त्यहाँ आफै क्यारेक्टरमा डुबेर त्यो कथालाई बुझेर हेर्ने आम दर्शकहरूलाई मैले भेट्नु पाएँ एउटा दर्शककै रूपमा होइन। उहाँहरूको मुखमा एउटै कुरा थियो कि ज्यादै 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 राम्रो मुभी बनेको छ, तर यो मुभी यस्तो खाले मुभी चाहिँ अझै धेरै ठाउँमा चल्नुपर्ने हो भन्ने उहाँहरूको प्रतिक्रिया रह्यो। र कामको हिसाबमा पनि पहिलो काम हो, पहिलो कामलाई पनि उहाँहरूले दिल खोलेर एक्सेप्ट गरिदिनु भयो। यस्तो च्यालेन्जिङ कामलाई तपाईँले यति मजाले कसरी गर्नुभयो भन्ने प्रश्न नै धेरैजनाको पाइयो र धेरैजनाको उत्सुकता चाहिँ झमक घिमिरे जस्तो चाहिँ तपाईँले कसरी बन्न सक्नुभयो भन्ने थियो। त्यसलाई मैले एकदमै सकारात्मक रूपमा हृदयमा राखेको छु। यहाँहरूले पनि त्यही सपोर्टकै लागि यहाँसम्म आइदिनु भयो। तपाईँहरू सम्पूर्णलाई पनि thank you very much. 14मा यो मुभीको अफर आयो, 2015मा बल्ल साइन गरेँ। 2015मा फर्स्ट टाइम झमक दिदीसित प्रत्यक्ष रूपमा भेट भएको पनि एक वर्षपछि हो र 2016को मार्चबाट यसको अफिसियली सुटिङ स्टार्ट भयो। मैले टोटल ट्रेनिङको लागि टाइम लिएको भनेको 1.5 वर्ष हो र झमक दिदीसितै बसेर सिक्न पाएको भनेको 10 दिन हो मुभीभन्दा अगाडि।
10 दिनमा उहाँ कसरी एडप्ट गर्नुभयो त? उहाँले गर्ने हावभाव, उहाँ तपाईँले कपाल काट्नुभयो, उहाँ जस्तै देखिन कतिको अलिक कति गाह्रो हुँदो रहेछ। एउटा बायोपिकमा काम गर्दा जस्ताको जस्तै देखिनु पऱ्यो नि त होइन? तपाईँ यतिकै गर्छु भन्नु त भएन होइन, उस्तै देखिन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
जस्तो मेरो क्यारेक्टरको सायद च्यालेन्जिङ पार्ट पनि त्यही थियो होला कि 12 वर्ष पछिको क्यारेक्टर मैले गर्नु पर्थ्यो। सानोमा झमक दिदी कस्तो हुनुहुन्थ्यो थोरैलाई मात्र थाहा छ। सानोमा हामीले एक्सपेरिमेन्ट गर्ने ठाउँ पनि धेरै छन्, तर ठुलो हुँदाखेरि चाहिँ सबैलाई झमक दिदीको एउटा इमेज छ। त्यो इमेज आफूमा ल्याउनु चाहिँ गाह्रो कुरा हो। तर हामीले ट्रेनिङ भन्यो एकैचोटि दिदीको हावभाव गर्न थालेको होइन। सुरुमा उहाँको किताब जुन छ जीवन कांडाकी फुल, त्यो किताबलाई नै एकदमै माइन्युट तरिकाले माइक्रोस्कोप युज गरेर पढेको जस्तो गरेर पढ्यौँ। त्यसमा क्यारेक्टरहरू हाम्रो अनुसारले डेभलप गर्न थाल्यौँ, त्यही अनुसारको सिनहरू डिभाइड गरेर अध्ययन गर्न थाल्यौँ। र त्यसपछि चाहिँ मेरो विमल सुवेदी सर जो हुनुहुन्छ उहाँले मलाई झमक दिदीको पहिलो टास्क भनेर दिनुभएको नै थिएटर भिलेजमा एउटा व्हिलचेयर ल्याउनु भयो। व्हिलचेयरमा मलाई बस्छ भन्नुभयो। अब म त एकदमै नर्मल स्टाइलले कुर्सीमा बसेँ जस्तो गरेर बसेँ होइन, तर विमल दाईले चाहिँ अब यो केटीले मलाई डुबाउने भयो भनेर भन्नुभयो कि, अनि उहाँले मलाई नै ढुङ्गा कलेक्ट गर्न लगाउनु भयो, व्हिलचेयरभरि ढुङ्गा राख्न लगाउनु भयो, अनि ल अब चाहिँ बस भनेर भन्नुभयो। बस्दाखेरि त सकस भयो नि, हो त्यो सकस चाहिँ सधैँभरि मनमा हुनुपर्छ भनेर भन्नुभयो कि मेरो लागि फर्स्ट लेसन त्यो थियो। त्यसपछि ट्रेनिङको क्रम बढ्दै जाँदाखेरि बिस्तारै लेख्न पनि सिकियो। उहाँले जस्तो गरेर हरेक क्रियाकलाप बिहान उठ्नेदेखि लिएर हाई कसरी गर्नुहुन्छ, उहाँले आँखी बाउ कसरी चलाउनुहुन्छ, उहाँको हात सबैले स्टिप छ भन्छ तर औँला उहाँले कसरी मुभ गर्नुहुन्छ, त्यस्तो सानो सानो कुरा हामीले हेर्न थाल्यौँ। त्यही हो।
पहिला चाहिँ आफू को चिन्ने कोसिस गरौँ, अनि त्यसपछि राष्ट्रवादको कुरा गरौँ र अर्कोको विरोध गरौँ भन्न मन लाग्छ होइन। यो नै कि हाम्रो फिल्म चाहिँ प्रदर्शनमा आयो मतलब दर्शकले देख्नु पाएनन् भन्ने गुनासो होइन। यो त हामी जस्तो र यसको चाहिँ टिमले जस्तो, यसको चाहिँ प्रड्युसर डाइरेक्टरले जस्तो त कति धेरै फिल्मवालाहरूले चाहिँ भोग्नु भएको छ र रुनु भएको छ कि हो किन। यस्तो नगरिदिँदा राम्रो हुन्थ्यो। हामी चाहिँ कति धेरै हलिउड बलिउडको कुरा गर्छौँ, ए बाबा पहिला आफ्नो आँगनमा रम्न सिक न होइन, आफ्नो पिँढीमा खेल्न सिक न, अनि मात्र चाहिँ युएसको कुरा, हिन्दी सिनेमा अरू इङ्ग्लिस फिल्मको कुरा गर। मलाई चाहिँ त्यो भन्न मन लाग्छ। सायद यो मेरो कुरा सुनेर मलाई कसैले काम नदिने मलाई प्रभाव छैन कि होइन, किनकि काम गर्ने आफ्नो म झमक घिमिरेको बाबु बनेर खेल्नु नेपाली कलाकारको सबैभन्दा भाग्यमानी म आफूलाई ठान्छु होइन। यो यस्तो बोल्दो रहेछ, यो रहेछ भनेर मलाई कसैले सिनेमामा नलिए पनि मलाई ऊ छैन कि, किन सिस्टमै यही छ। कहिलेसम्म जिउ जिउ गरेर सिनेमा चलाउने होइन, ल भन्नुहोस् त कहिलेसम्म? यो त हात्तीको देखाउने दाँत र खाने दाँत फरक हुन्छ भने यो सिस्टमले त प्लान हुन्छ नि, सर्जक आउँदैन कि, रिटर्न हुनु पऱ्यो नि प्रड्युसर, तब कति धेरैले काम पाउँछ।
हामीलाई लागेको एउटा गुनासो त्यो पनि छ कि है,
प्रड्युसरलाई नै एकैचोटि कट गरे दुई चारजनाको पेवा त होइन नि त नेपाल फिल्म इन्डस्ट्री होइन र। या त प्रत्येक हलवालाले चाहिँ सिनेमा बनाउनु पऱ्यो, आफ्नोलाई आफैले बनाउनु पऱ्यो होइन। होइन भने उद्योग भनिन्छ, सिनेमा उद्योग भनिन्छ, सबलाई चाहिँ welcome भनिन्छ, अनि त्यो बायस गरिदिने, बाइकट गरिदिने, यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो। मलाई मेरो कुरा राख्न दिनुभयो, सिनेमा हेरिदिनु भयो। अब सायद यसको बजारमा के छ थाहा छैन होइन, तर धेरै मान्छे सिनेमा हेरेको चाहिँ रुँदै फर्केको छन् कि हेर्नु पाएनौँ।
गाह्रो त गाह्रै पर्यो, तरै पनि अब प्रत्येक पालि कट कट हुँदाखेरि है त्यसलाई एकछिन राख न, उहाँ डाइरेक्टर साहबहरूले भन्नुहुन्थ्यो एकछिन राख्नुहोस् दिदी भन्नुहुन्थ्यो। तर मैले सोचेँ अब उसलाई बोकेरै हिँड्नुपर्छ, जुन रियालिटी आउँछ।
त्यो रियाल चुहाउने, साँच्ची नै रियाल चुहाउने होइन, त्यो होइन एकदमै।
हजुर, यो फिल्ममा झमक घिमिरेकी हजुरआमा चाहिँ झमकलाई माया गर्ने एकैजना मात्र हुनुहुन्थ्यो, त्यो चाहिँ हजुरआमा। अनि उहाँ बिचमा बितिसकेपछि उहाँको भविष्य के हुन्छ भने मान्छेहरूलाई उत्सुकता पनि भयो होला दर्शकहरूलाई, तरै पनि अब बाँच्नुपर्ने उहाँले यति सङ्घर्ष गरेर अघि बढ्नुभयो। हामीले झमकजीलाई त्यहाँनिर छेउमै पनि देखिसकेका छौँ है। अनि हेरेन केरेललाई त उसको फ्यामिलीले पुरा सपोर्ट गरेको हो नि त, तर झमकलाई त यति अवहेलना गरेको घरको परिवारले, आमा बाबु सबैले अवहेलना गर्दा गर्दै पनि उहाँ त्यति डक्टरेटसम्म पाउनु, उहाँले मदन पुरस्कार पाउनु यो सानो कुरा होइन। यो विश्वका लागि एउटा प्रोत्साहित फिल्म हो, जसमा चाहिँ हाम्रो डाइरेक्टर साहबले विनोद विष्टज्यूले है मलाई पनि त्यसमा सानो भए पनि भूमिका गर्ने मौका दिनुभयो। त्यसको निम्ति म उहाँप्रति पनि एकदमै आभारी छु है। अनि यसरी सबै नेपाल, अनि म त दार्जिलिङकी भएँ है, एकजना दार्जिलिङबाट म मात्रै हो, अनि उहाँ चाहिँ गाडीधुरा दार्जिलिङबाटै हो, हामी दुईजना छौँ भन्नु है। अनि हजुर उहाँ पनि सिलगढी, यहाँ अहिले त हामी तिनजना भयौँ, डाइरेक्टर साहब त झन् हुनुहुन्छ है।
उहाँ पनि दार्जिलिङ हो कि गायिका?
हामी सबैले यसरी एउटा सूत्रमा बाँध्नु भएकोमा डाइरेक्टर साहबसित फेरि पनि म आभार व्यक्त गर्दछु। अनि तपाईँहरू सबैले पनि जतिजना पनि हुनुहुन्छ अहिले हेरेर जानुभयो, उहाँले आँसु चुहाउनु भयो, आफूहरू मात्रै आँसु नचुहाउनुहोस्, अरूलाई पनि आएर त्यो फिल गर्ने तपाईँहरूले एउटा पर्सन टु पर्सन पब्लिसिटी गरिदिनुहोस्, किनभने यो हामीले हेर्नै पर्ने एउटा चलचित्र हो, मस्ट सी मुभी यो चाहिँ सबैले नै हेर्नुपर्छ, किनभने यसबाट धेरै प्रेरणा र सन्देश मिल्छ सबैलाई नै। अनि तपाईँहरूले पनि आएर हेरिदिनु भयो, यति मन पराइदिनु भयो, हामी एकदमै आभारी छौँ तपाईँहरूप्रति पनि।